नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। अमलेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइन आजबाट सञ्चालनमा, नेपाल र भारतका प्रधानमन्त्रीद्वारा उद्घाटन। चाडपर्व नजिकिएसँगै बजारमा व्यापारीको चलखेल सुरु, अनुगमन औपचारिकतामै सीमित।
स्थानीय तह र प्रदेश तह सक्रिय भएनन्।
नेपालमा पुँजी बजारको दायरा बढ्दै गएको अर्थमन्त्रीको दावी, उत्पादनमूलक क्षेत्रमा बाह्य लगानी भित्र्याउन जोड दिइएको भनाई। र तेल उत्पादनमाथिको कटौती कायमै राख्ने साउदी अरबको घोषणा, ओपेकको सहयोग जारी रहने विश्वास। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ पेट्रोलियम पाइपलाइन उद्घाटन सम्बन्धी प्रसङ्गबाट। बहुप्रतीक्षित अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजना मंगलबारबाट सुरु भएको छ। भारतको मोतिहारीबाट अमलेखगञ्जसम्म बिछ्याइएको पेट्रोलियम पाइपलाइनको नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा आ आफ्नो मुलुकबाट स्विच थिचेर उद्घाटन गरेसँगै परियोजना सुरु भएको हो।
मन्त्री केपी ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले विद्युतीय माध्यम रिमोटद्वारा पाइपलाइनको औपचारिक उद्घाटन गरे। ओलीले सिंहदरबार र मोदीले दिल्लीबाट रिमोट मार्फत एकैसाथ पाइपलाइनको उद्घाटन गरेका हुन्। भारत सरकारको 275 करोड लगानीमा सम्पन्न सो पेट्रोलियम पाइपलाइन आयोजना नेपाल सरकारको पहिलो प्राथमिकताको आयोजना हो। 2061मा नेपाल र भारत सरकारबीच सम्झौता भएर 23 फागुन 2074मा निर्माण कार्य सुरु भएको सो आयोजना निर्धारित समयभन्दा 8 महिना अगाडि नै सम्पन्न भएको हो। उद्घाटन लगत्तै पाइपलाइनबाट प्रति घण्टा 200 किलोलिटर पेट्रोलियम पदार्थ आउनेछ। प्रधानमन्त्री केपी ओलीले भारतीय सहयोगबाट पेट्रोलियम पाइपलाइनका अतिरिक्त अन्य आयोजना अघि बढिरहेको बताउँदै ती पनि समयमै सम्पन्न हुने विश्वास व्यक्त गरे।
Interconnectedness and interdependence between our two countries. It is one of the best examples of connectivity in terms of trade and transit infrastructure of Nepal and India. I would like to express my sincere thanks to Prime Minister Modi ji and the Government of India for the support and cooperation to bring into operation.
जवाबमा भारतीय प्रधानमन्त्री मोदीले दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइन समय अगावै सम्पन्न भएकोमा खुसी व्यक्त गरे। मोदीले पाइपलाइनबाट पेट्रोलियम पदार्थको आपूर्तिपछि मूल्य घटाउने नेपाल सरकारको योजना नेपाली जनताको हितमा रहेको उल्लेख गरे।
इस प्रोजेक्ट का आपके साथ लोकार्पण करने का सौभाग्य भी बहुत ही जल्द मुझे मिलेगा। जितनी अपेक्षा थी उससे एक प्रकार से आधे समय में ये बनकर तैयार हुई है। इसका श्रेय आपके नेतृत्व को, नेपाल सरकार के सहयोग को और हमारे संयुक्त प्रयासों को जाता है।
पाइपलाइन परियोजनाका लागि निगमको अमलेखगञ्ज डिपोमा 16,000 किलोलिटर भण्डारण गर्ने ट्याङ्की समेत निर्माण गरिएको छ। मोतिहारी अमलेखगञ्ज पाइपलाइनको दूरी 69.2 किलोमिटर रहेको छ, जसमा नेपालतर्फ 26.2 र भारततर्फ 33.69 किलोमिटर रहेको छ। सो परियोजनाबाट पेट्रोलियम पदार्थ भित्रन थालेपछि वार्षिक अर्बौं ढुवानी खर्च जोगिने बताइएको छ। परियोजनाको उद्घाटनसँगै बाह्रको अमलेखगञ्जमा तेल झरेको छ। यो सँगै नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको साबिक मूल्यमा 2 रुपैयाँ घटाएको छ। लालकुमार मोक्तान, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एसियाली राष्ट्रहरूले विश्वकै अर्थतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान दिन सक्ने दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले पुँजी बजारको विस्तारको गतिलाई अझै बढाउँदै लगेर एसियाली राष्ट्रहरूले विश्वमै गरिबी निवारणको अभियानमा अग्रणी भूमिका निर्वाह गर्न सक्ने बताएका हुन्। अर्थमन्त्री खतिवडाले नेपालको पुँजी बजारको दायरा बढ्दै गएको उल्लेख गर्दै यसको निर्बाध विकासका लागि सरकारले प्रविधिको विकासमा जोड दिएको पनि बताए।
अर्थमन्त्री खतिवड़ाले सरकारले पुँजी बजारकै हितका लागि उत्पादनमूलक क्षेत्रमा बाह्य लगानी भित्र्याउन जोड दिनु परेको पनि स्पष्ट पारे। सांसदहरूले एनसेल करबारे न्यायालयले गरेको आदेशको संसदले छानबिन गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसद मोहन बानिया र यज्ञराज सुनुवारले राजस्व असुलीका सम्बन्धमा न्यायालयले गरेको फैसला क्षेत्राधिकार बाहिरको भएको भन्दै स्पष्ट छानबिन हुनुपर्ने माग गरे। उनीहरूले सो फैसलाले एनसेल र यसका सञ्चालकलाई मात्रै नभई फैसला गर्ने र वरपरका लागि पनि फाइदा पुगेको समेत आरोप लगाए।
अदालतको निर्णयको नाममा एनसेलको कर सम्बन्धी हालैको फैसलाले गम्भीर प्रश्न उब्जाएको छ।
यहाँ एनसेलको अरबौँ रुपियाँ यो घोटाला भएको छ। न्याय क्षेत्रलाई, जुन क्षेत्रलाई हामी रक्षक भन्छौँ, त्यो रक्षक भक्षक भयो भने त्यो क्षेत्रलाई चाहिँ हामीले के औषधि गर्ने? महाअभियोगको प्रस्ताव ल्याउने कि नल्याउने?
संसदको विशेष समयमा बोल्दै सांसद खगराज अधिकारीले एनसेलको लाभांश कर कुनै पनि अवस्थामा असुली हुनुपर्ने धारणा राखे। संसदमा एनसेलको लाभांश कर उठाउने सम्बन्धमा सांसदहरूले उठाएको आवाजको सुनवाई गर्दै सम्बन्धित निकायले भ्रष्टाचार नियन्त्रणमा कदम चाल्नुपर्नेमा अधिकारीको जोड थियो। नेपाल राष्ट्र बैंकले संस्कृतिविद सत्यमोहन जोशीको तस्बिर अङ्कित 100, 1000 र 200 दरको सिक्का सार्वजनिक गरेको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संस्कृतिविद जोशीको जन्म शताब्दीको अवसर पारेर ती सिक्का सार्वजनिक गरेका हुन्। अर्थमन्त्री खतिवड़ाले नेपाल राष्ट्र बैंकको शुद्धिकरणमा पुर्याएको योगदान स्वरूप संस्कृतिविद जोशीलाई कदर गर्दै नेपाल राष्ट्र बैंकले उनको तस्बिर अङ्कित सिक्का सार्वजनिक गरेको बताए।
राष्ट्र बैंकले जुन उहाँलाई सम्मान गर्ने कुरा गर्यो, मलाई लाग्छ यो अत्यन्त सराहनीय कुरा छ र उहाँले गरेको योगदानको एउटा सानो साङ्केतिक हिसाब मात्र यो हो। उहाँले गरेको योगदानको हामीले ऋण तिर्न सक्दैनौँ, तर हामी सम्मान गर्न सक्छौँ। त्यही सम्मान स्वरूप आज यो कार्यक्रम आयोजना गरेको छ।
आफ्नो तस्बिर अङ्कित सिक्का सार्वजनिक गरिएकोमा शताब्दी पुरुष जोशीले यो सम्मान सत्यमोहन जोशीको नभई सर्वसाधारणको भएको बताए।
जनताको छोरोको पनि चित्र अङ्कित एउटा मुद्रा हामीले निकाल्यौँ भने त्यो ग्लोरिफाई भयो नि त भयो। त्यो मलाई गरेको सत्यमोहन जोशीको कुरो होइन, यो जनतालाई प्रतिनिधित्व गराएको।
नेपाल राष्ट्र बैंकले जोशीको तस्बिर अङ्कित 2500 दरको सिक्का 25,000 थान, 1000 दरको 25,000 थान र 100 दरको 10,000 थान सिक्का सार्वजनिक गरेको हो। सरकारले वर्षेनी चाडपर्व नजिकिएसँगै बजार अनुगमनको काममा तीव्रता दिने गरेको छ। तर उपभोक्ताको हक हितका लागि भनेर गरिएका यस्ता चाडपर्व लक्षित अनुगमन औपचारिकतामा मात्र सीमित हुने गरेका छन्।
चाडपर्व नजिकिएसँगै बजारमा व्यापारीहरूको मनोमानी पनि सुरु भएको छ। वर्षेनी चाडपर्व लक्षित व्यवसायीले आफू खुसी मूल्य निर्धारण गर्ने र बिचौलियाको पनि सक्रियता बढ्ने गरेको छ, जसले उपभोक्ता प्रत्यक्ष रूपमा ठगिने गरेका छन्। तर सरकार उपभोक्ताको हक हितको संरक्षणमा त्यति जिम्मेवार देखिँदैन। वर्षौं दिनसम्म बेखबर जस्तै बसेर चाडपर्व नजिकिएपछि बजार अनुगमनमा सक्रिय भएको जस्तो सरकारले देखाउने गरेको छ। तर यस्ता खाले मौसमी अनुगमन प्रभावहीन बन्ने गरेको छ।
वाणिज्य विभागकै मात्रै तपाईँको एकाधिकार जुन गृहको प्रतिनिधि भयो, अरू तपाईँको खाद्यको प्रतिनिधि भयो, उपभोक्ताको प्रतिनिधि भयो, अब योबाट तपाईँको समष्टिगत सबैलाई लिएर अनुगमन गरेको जस्तो देखिन्न। अनुगमन उही के हो भनेदेखि फर्मालिटीको रूपमा तपाईँको बजारमा अनुगमन गएको छै छैन भन्दाखेरि गएको छ भन्ने मात्रै छ, त्यति प्रभावकारी मध्ये।
बजार अनुगमनको अधिकार पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तथ्याङ्कमा गत वर्ष 1661 अनुगमनबाट 44 लाख राजस्व असुलेर 160 वटालाई कारबाही गरिएको उल्लेख छ। विभागले यस वर्ष मात्र 90 विभिन्न क्षेत्रको अनुगमन गरेर 50% कारबाही गरेको जनाएको छ। तर बजार अनुगमन प्रभावकारी नहुँदा वर्षेनी उपभोक्ता भने ठगिने गरेको गुनासोमा भने कुनै कमी आएको छैन। यता विभागले भने बजार अनुगमन प्रभावकारी नहुनुमा प्रदेश र स्थानीय सरकारको कमजोरीलाई देखाएर पन्छिने बहाना पाएको छ।
हाम्रो विभागले त कानुन अनुसार त अलि चाहिँ निकासी पैठारीको र अन्तर्राष्ट्रिय व्यापारमा, ठुल्ठुला उद्योगमा, ठुल्ठुला आयोजनाहरूमा, गोदाममा यस्ता अनि अर्को चाहिँ उद्योगहरूमा गर्नुपर्ने हो नि त। हामी त खुद्रा लेभलको र सानोतिना माछा मासु र फुटपाथ पसलहरूमा त स्थानीय तहले गर्नुपर्ने हो नि अनुगमन, तर अपेक्षा हामीतिर भयो कि किनभने स्थानीय तह र प्रदेश तह सक्रिय भएनन्।
बजारको माग अनुसार मूल्य निर्धारण हुनुपर्नेमा व्यवसायको आलोपालो प्रथा र मनुमानीका भरमा मूल्य र गुणस्तर निर्धारण हुने गरेकोमा उपभोक्ता वर्षेनी ठगिने गरेका छन् र उपभोक्ता हितको पक्षमा वर्ष दिनमा गरिने अनुगमन समेत प्रभावकारी हुन नसक्दा आम उपभोक्ताले शास्ति बेहोर्नु परेको छ। यस विषयमा सम्बन्धित निकायले समयमा नै चासो दिन आवश्यक छ। क्यामेरामा सुरेश रजकको साथमा जीवन लिम्बू, काठमाडौँ।
नेपालले विगत लामो समयदेखि मलेसिया र खाडी मुलुकलाई मात्रै वैदेशिक रोजगारीको लागि गन्तव्य बनाउँदै आएको थियो। तर सरकारले आर्थिक वर्षमा केही नयाँ मुलुकमा नेपाली कामदार पठाउने विषयमा श्रम समझदारी गरियो। ती देशसँग भएको श्रम सम्झौता कार्यान्वयनमा आउन नसकिरहेको अवस्थामा सरकारले अहिले टर्कीसँग श्रम सम्झौता गर्ने तयारी गरेको छ।
सरकारले गत आर्थिक वर्षमा जापान र मोरिसससँग श्रमिक आपूर्ति गर्ने विषयमा नयाँ श्रम सम्झौता गरेको थियो। त्यस्तै ओमानमा पनि कामदार पठाउने गरी श्रम सम्झौता गर्ने सहमति भइसकेको छ। साथै अहिले नेपालले टर्कीसँग पनि श्रम समझदारीका लागि प्रक्रिया अघि बढाएको छ। सरकारले अझै थप अन्य नयाँ रोजगार गन्तव्य मुलुकमा नेपाली कामदार पठाउनका लागि अध्ययन गरिरहेको छ।
नयाँ डेस्टिनेसन र डाइभर्सिफाइड डेस्टिनेसनमा पनि हाम्रो प्राथमिकता हो, जहाँ चाहिँ लेबर लजहरू छन्, श्रमिकहरूको लागि सुरक्षित वातावरण छ।
नयाँ रोजगार गन्तव्य मुलुकको विकल्प नहुँदा नेपालबाट वार्षिक 5 लाख भन्दा धेरै कामदार वैदेशिक रोजगारीका लागि मलेसिया र खाडी मुलुकमा जाने गरेका छन्। सरकारले नयाँ मुलुकमा कामदार पठाउनका लागि पहल गर्नु सकारात्मक भए पनि ती देशमा श्रमिकको हक अधिकार र तलब लगायत सेवा सुविधाबारे राम्रोसँग अध्ययन गरेर मात्र श्रम सम्झौताको प्रक्रिया अघि बढाउनु पर्ने विज्ञ बताउँछन्।
जहाँ चाहिँ हक अधिकार नभएको, तलब कम भएको त्यस्तो ठाउँमा पठाएर फेरि तलब बढाऊ भन्न छौँ हामी, हक अधिकार बढाऊ भन्न छ, त्यस्तो ठाउँमा नपठाए भइगयो नि। हामीले त तलब राम्रो भएको, सुविधा राम्रो भएको, हक अधिकार राम्रो भएको, जहाँ शोषणको कम हुने सम्भावना छ त्यस्तो देश संसारभरि थुप्रो छ।
सरकारी स्तरमा श्रम सम्झौता भएका देशमा पनि कतिपय प्राविधिक विषय टुङ्गो नलाग्दा कामदार पठाउन सकिएको छैन। अर्कोतर्फ सरकारले कानुनी रूपमा वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकका लागि 110वटा देश खुला गरे पनि अहिलेसम्म 8 मुलुकसँग मात्र दोहोरो श्रम सम्झौता गर्न सफल भएको छ। बाँकी देशसँग श्रम सम्झौता गर्न नसक्दा वैदेशिक रोजगारीका लागि ती देशमा पुगेका नेपाली श्रमिकले श्रम शोषण लगायत यातना खेप्दै आएका छन्।
सरकारले चाडपर्वलाई लक्षित गर्दै 3 करोड 25 लाख अनुदान दिएर देशभर 73वटा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। चाडपर्वमा उपभोक्तालाई राहत दिन भनेर सञ्चालन गरिएका सुपथ मूल्य पसल आफूहरूलाई पायक पर्ने ठाउँमा नभएको उपभोक्ताको गुनासो छ।
सुपथ मूल्य पसल सञ्चालनको नेतृत्व गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले उपत्यकासहित देशका विभिन्न स्थानमा 70वटा सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ। विभागका अनुसार नेपाल खाद्य संस्थान, साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थान लगायतका संस्थाहरूले सुपथ मूल्य पसल सञ्चालन गर्नेछन्। यसरी सञ्चालन हुने सुपथ मूल्य पसलले विभिन्न खाद्य वस्तुको मूल्यमा 5 देखि 10% सम्म छुट दिने विभागले जनाएको छ।
उपत्यकाभित्र र उपत्यका बाहिर गरेर नेपाल अधिराज्यभर लगभग 70को हाराहारीमा अर्थात् त्योभन्दा बढी सङ्ख्यामा चाहिँ सुपथ मूल्य पसल सञ्चालन गर्ने कार्यक्रम रहेको छ।
विभागले यस वर्ष खसी बोकाको मासुमा प्रति केजी 10 रुपैयाँका दरले छुट दिने व्यवस्था गरेको छ। त्यस्तै चामलमा प्रति किलो 5 देखि 10 रुपैयाँ, घिउमा 50 रुपैयाँ, चिनीमा प्रति केजी 5 रुपैयाँ, नुनमा प्रति केजी 2 रुपैयाँ छुट दिने व्यवस्था गरिएको विभागको भनाइ छ। तर सरकारले वर्षेनी चाडपर्वलाई लक्षित गरी पसलहरू सञ्चालन गरेर वार्षिक अनुदान सक्न औपचारिकता मात्र पूरा गरेको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ।
यस्तो किसिमको सञ्चालन गरेको पसलबाट उपभोक्ताले कुनै पनि किसिमको राहत प्राप्त गर्न सक्दैनन्। केवल सहुलियत पसल सञ्चालन गर्नको लागि नेपाल सरकारले जुन अनुदान छुट्याएको हुन्छ, वार्षिक अनुदान, त्यो अनुदान सिध्याउनको निमित्त मात्रै सञ्चालन गरिएको छ। उपभोक्ता राहत दिनको निमित्त सञ्चालन गरेको अनुभूत आम उपभोक्ताले गर्न पाएको छैन।
सरकारले यस वर्ष राजधानीको रामशाह पथ, लैनचौर, नखु लगायतका विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। यी पसलहरू आगामी छठ पर्वसम्म सञ्चालन हुने विभागले जनाएको छ।
अब सेयर बजार सम्बन्धी प्रसङ्ग। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से सूचक 2 अङ्कले घटेको छ। साताको कारोबारको तेस्रो दिन पनि बजार ओह्रालो लाग्दा कारोबार रकम 23 करोडमा सीमित भएको छ।
मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेको छ। नेप्से सूचक 2.24 अङ्कले घटेर 1166.67 बिन्दुमा झरेको छ। यस दिन कुल 172 कम्पनीको करिब 10 लाख किता सेयर खरिद बिक्री भई 23.5 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यस दिनको कारोबार रकम अघिल्लो दिनको तुलनामा न्यून हो। मंगलबार समग्र परिसूचकमा गिरावट आए पनि हिमालयन ऊर्जा विकास कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य करिब 7% बढेको छ। तर सेन्ट्रल फाइनान्स र अरुण काबेली पावर कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यी कम्पनीको सेयर मूल्य करिब 5%ले घटेको छ। यस दिन सबैभन्दा बढी कुमारी बैंकको सेयर किनबेच भएको छ। यस कम्पनीको 1.25 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। समग्र अर्थतन्त्र नै नकारात्मक हुँदै गर्दा यसको असर सेयर बजारमा परेको लगानीकर्ताहरूको विश्लेषण छ। पछिल्लो समय अर्थमन्त्रीले नेपालको अर्थतन्त्र धेरै नै सुधार भएको अभिव्यक्ति दिँदै आए तापनि उद्यमी व्यापारीले अहिलेको अवस्था नाजुक रहेको बताउँदै आएका छन्। समग्र अर्थतन्त्रमा उत्साह नहुँदा यसको प्रभाव सेयर बजारमा पनि परेको उनीहरूको तर्क छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
नेपाल पुनर्बिमा कम्पनीले साधारण सेयर जारी गर्ने भएको छ। कम्पनीले 1 अर्ब 60 करोड रुपियाँ बराबरको 1 करोड 60 लाख किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले आइपिओ निष्कासनका लागि आरबिबी मर्चेन्ट बैंकिङ लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। कम्पनीको आइपिओलाई इक्रा नेपालले आइपिओ ग्रेड 2 को रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको आधारभूत पक्ष औसतभन्दा माथि रहेको जनाउँछ। यस कम्पनीको अधिकृत पुँजी 5 अर्ब, जारी पुँजी 10 अर्ब र चुक्ता पुँजी 8 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ पश्चात कम्पनीको चुक्ता पुँजी 10 अर्ब पुग्नेछ। आदिखोला लघुवित्तले गत आर्थिक वर्षको चौथो त्रैमाससम्ममा 1 करोड 58 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा लघुवित्तको खुद नाफा 16,31,000 रुपियाँ ऋणात्मक रहेको थियो। यस अवधिमा लघुवित्तको निक्षेप सङ्कलन वृद्धि भएर 22 करोड 75 लाख रुपियाँ पुगेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 12 करोड 44 लाख रुपियाँले बढी हो। अघिल्लो आर्थिक वर्षको चौथो त्रैमाससम्ममा लघुवित्तले 10 करोड 31 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको थियो। आइपिओ पश्चात लघुवित्तको चुक्ता पुँजी 10 करोड रुपियाँ पुगेको छ भने संस्थापक साधारण सेयर अनुपात 60.40 कायम भएको छ। लघुवित्तको भदौ 9 गते सोमबारदेखि नेप्सेमा सेयर कारोबार भएको हो। सनराइज म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने सनराइज फर्स्ट म्युचुअल फन्ड आउने भएको छ। बैंकले 1 अर्ब रुपियाँ बराबरको सामूहिक लगानी कोष योजनाका इकाइहरू बिक्रीमा ल्याउने भएको हो। बैंकको अनुमति पाए पश्चात संस्थाले कोष व्यवस्थापक सनराइज क्यापिटल मार्फत अङ्कित मूल्य 10 रुपियाँको 10 करोड इकाइ बिक्री गर्न लागेको कम्पनीको जारी विज्ञप्तिमा उल्लेख छ।
अब सुन चाँदी सम्बन्धी प्रसङ्ग। मंगलबार सुन चाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 71,700 रुपैयाँमा कारोबार भएको छापावाला सुन मंगलबार 700 रुपैयाँले घटेर प्रति तोला 71,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 700 रुपैयाँले बढेर प्रति तोला 70,700 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी पनि प्रति तोला 10 रुपैयाँले घटेर 880 रुपैयाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले मंगलबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 60,870, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 61,615 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 756 रुपैयाँ तोकेको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। अमलेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइन आजबाट सञ्चालनमा, नेपाल र भारतका प्रधानमन्त्रीद्वारा उद्घाटन। चाडपर्व नजिकिएसँगै बजारमा व्यापारीको चलखेल सुरु, अनुगमन औपचारिकतामै सीमित।
स्थानीय तह र प्रदेश तह सक्रिय भएन।
नेपालमा पुँजी बजारको दायरा बढ्दै गएको अर्थमन्त्रीको दावी, उत्पादनमूलक क्षेत्रमा बाह्य लगानी भित्र्याउन जोड दिइएको भनाई। र तेल उत्पादनमाथिको कटौती कायमै राख्ने साउदी अरबको घोषणा, ओपेकको सहयोग जारी रहने विश्वास। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।